नमस्कार साथीभाइहरू, आज हामी चाहिँ नेक्स्ट अर्को टपिक हेर्छौँ। यो टपिकमा के छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले पिक्चर हेरेर पनि थाहा हुनु होला, यो जुमिङ हो है। अब यो जुमिङ होको बारेमा हामीले थोरै हेर्छौँ। अब यो के रहेछ कस्तो रहेछ भनेर चाहिँ मैले भिडियो बनाउनलाई पनि जुमिङ हो निकालेर आएको थिएँ, त्यो भएर चाहिँ तपाईँले लास्टसम्म चाहिँ हेर्नुहोस् भनेर भन्ने। यो यहाँनिर चाहिँ यो गाईको जिन हुँदाको जो विदेशी हुँदाखेरिको जापानमा है जो सिटी अफिसले दिने होइन जुमी हो, र प्लस हाम्रो यो नियोन्जिन भइसकेपछि जो जापानिज भइसकेपछि चाहिँ कस्तो जुमी हो दिन्छ त भन्ने बारेमा छ है। अब यसलाई चाहिँ तपाईँले जस्ट स्याम्पलको रूपमा मात्र लिएर हेर्नु होला होइन, यिनीहरूले चाहिँ कसरी खान्डी गर्नु रहेछ, के फरक हुनु रहेछ त भन्ने चाहिँ हामीले यहाँनिर हेर्छौँ। सुरुमा छ हाम्रो यो विदेशी हुने बेलाको र जापानिज यो दुईवटा बिचको चाहिँ इरोको फरक छ। एउटा चाहिँ कलरको फरक हुन्छ है, दुईवटा कलरबाट एउटा बुझिने गराउनु रहेछ कि जापानिजहरूले। अब यो चाहिँ हामीले अहिलेदेखि बुझिराखौँ, कलर चाहिँ दुईवटा कलर गराएर बुझिने गराउनु रहेछन्। अनि केही फरक हुँदैन। यहाँनिर चाहिँ हाम्रो अहिले जे जाइरो कार्डमा नाम छ त्यही, अनि एड्रेस होइन। अनि जब तपाईँको किका केका भइसकेपछि यहाँनिर पनि तपाईँको त्यो नाम चाहिँ कुन नाम राख्नु छ, यदि तपाईँले खान्जीमा नाम राख्नु छ भने त्यो नाम खान्जीमा है। अब अहिलेको सेम नाम चाहिँ त्यसलाई काताका नाम राख्नु छ भने यहाँनिर काताका नाम है। एड्रेस चाहिँ सेम भइहाल्यो अहिले र त्यो तपाईँको सेम एड्रेस छ भने चाहिँ एड्रेस चेन्ज भएको छैन भने चाहिँ त्यो तपाईँले पहिलाको एड्रेस र अहिलेको एड्रेसमा सँगै बसिरह्यो भने यहाँनिर हजुर बसेको एड्रेस। अनि त्यसपछि चाहिँ तपाईँको यहाँनिर आफ्नो नाम भइहाल्यो होइन, अनि डेट अफ बर्थ है, अनि कहिले त्यो ठाउँमा आउनुभएको थियो अथवा कहिले त्यहाँ कसरी गरेर आउनुभएको थियो भन्ने भयो त्यो यता साइडमा। यहाँनिर चाहिँ सेताइनोसी को हो भनेर घरको मेन मान्छे अथवा त्यहाँको मेन मालिक चाहिँ को हो भन्ने, केटा र केटी भएको भयो जोको भइहाल्यो। अनि यो केटा र केटी, अनि त्यसपछि कहिलेदेखि त्यहाँनिर बसी सरेर आउनु भएको थियो होइन। यहाँनिर हेर्नुहोस् है, हाम्रो यो भिसाको ठाउँमा चाहिँ होन्सेकी भनेर लेख्नु छ। होन्सेकी चाहिँ कहाँ हो भनेर ल प्रायःले चाहिँ आफ्नो एड्रेसलाई बान्चीसम्मलाई मिलाएर राखिरहेको हुन्छ होइन त्यहाँ। अनि त्यसपछि को लिन आएको थियो के थियो भनेर भन्छ, प्रायः प्रायः आफै हुन्छ, आफ्नै नाम हुन्छ। अनि पहिलाको एड्रेस भने चाहिँ यिनीहरूले चाहिँ आफ्नो जो आफ्नो देशको सिटिजन हुन्छ, जो आफ्नो देशको नागरिकहरूको चाहिँ यति मात्र लेख्नु रहेछ कि। अब विदेशीको कन्डिसनमा त के रहेछ त भनेर चाहिँ अब हामी यहाँनिर छौँ। हेर्नुहोस् है, अब सेम कुरालाई चाहिँ विदेशीलाई पनि त्यस्तै गरेर खान्टी गर्छ। यहाँनिर चाहिँ आफ्नो जो नाम हुन्छ मेन मान्छेको, त्यसको नाम चाहिँ रोमाजीमा होइन, त्यसको एड्रेस होइन डेट अफ बर्थ सरी, अनि सेताइनसी को हो भन्ने, अनि कहिलेदेखि जुमियो भएको। अनि यहाँनिर चाहिँ यो कोकुसेकी भन्ने ठाउँ छ नि, यहाँ र यहाँ हेर्नुहोस्, यहाँनिर कोकुसेकी सोकुसेकी केही छैन कि यिनीहरूको, होन्सेकी भन्ने छ है, यही खबर हुन्छ। यहाँनिर चाहिँ होन्सेकी भन्ने छ, यसैले चाहिँ जुमी हो चेन्ज हुने रहेछ। हो यो होन्सेकी भन्ने ठाउँमा चाहिँ जस्तै कोकुसेकी नेपाल भयो, गिजुङको भिसा भयो, 3 वर्षको भिसा भन्ने भयो। अनि जो हाम्रो ल हुन्छ यो ल अनुसार चाहिँ यो चौचेकी जाइरो कार्ड हो भनेको यो लङ टाइमसम्म जापान बस्न मिल्ने जाइरो कार्ड ऊ हो भन्ने भयो। अनि त्यसपछि जो जाइरो कार्डको सकिने डेट मान्यो ऊ भयो होइन। अनि जाइरो कार्डको नम्बर, जो हाम्रो यो जाइरो कार्डको यो डेटा जो हाम्रो यो लाइन छ, यो चाहिँ अब जापानिजलाई त केही राख्नु रहन्छ, यहाँनिर होन्सेकी मात्र भए चाहिँ हुने रहेछ है। यिनीहरूको चाहिँ यिनी बिचको फरक चाहिँ त्यति मात्र रहेछ मैले देखेको। अनि यहाँनिर लेखिरहेछ यति यति बेला यो जाइरो कार्डको कौसिन गरेर बसो हुन्छ नि, अब यो टाइममा जाइरो कार्ड कौसिन गरौँ उ गरौँ भने चाहिँ त्यहाँनिर लेख्नु रहेछ यस्तरी यस्तरी चेन्ज गरौँ। जस्तै रेवा सान्यनको हाचिकाचुमा मैले एकचोटि भिसा कौसिन गरेको थिएँ, त्यसपछि रेवा योन्यनमा अनि रेवा गोनेनमा है 3 चोटि भिसा कौसिन गरेँ। लेटेस्ट तिन वर्षको लेख्न कौसिन त मैले पहिला पनि गरेको थिएँ होइन, र अहिले चाहिँ लेटेस्टको 3 वर्षको मात्रा चाहिँ हालिदिएको रहेछ। यो चाहिँ जुमी हो है, विदेशीको जुमी हो र जापानिजको जुमी हो चाहिँ यिनीहरूले चाहिँ यसरी खान्डी गर्नु रहेछ, यसरी चाहिँ हाम्रो थाहा हुनु रहेछ भन्ने कुरो भयो। अब यो चाहिँ हामीले किका तोदोके गरिसकेपछि चाहिँ यो जुमी हो त्यति बेला दिन्छ है। जुमी हो लगेर जान्छु भनेपछि 300 रुपियाँमा जुमी हो दिइहाल्छ। तोदोके गर्ने, तोदोके गरिसकेपछि जहाँ तपाईँले किका तोदोके गर्नुहुन्छ है कोसेकी बनाउने ठाउँमा, त्यही कोसेकी बनाउने ठाउँमा चाहिँ म आज जुमी हो लगेर पनि जाने हो, मेरो काम छ भनेर भन्नु भने चाहिँ यो जुमी हो दिन्छ। यो जुमी होको 300 लिन्छ।
अनि यो 300 लिइसकेपछि यो जुमिहोले चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्स, यदि तपाईँको ड्राइभिङ लाइसेन्स छ भनेपछि त ड्राइभिङ सेन्टरमा गएर यो जुमिहो देखाउनु भने चाहिँ नाममा हेङ्को गर्न दिन्छ तिनीहरूले है। अब my number card लगाएर गएर यो my number card अनुसार बनाउँछु भनेर भन्नु भने भइहाल्यो। र अहिले नयाँ नयाँ चाहिँ अब 2025 यो भिडियो बन्ने 2025 को सानगाचीको 24 तारिकबाट चाहिँ my number card चाहिँ सँगै गराउने भन्ने कुराहरू आइरह, त्यो पनि छुट्टै छ। तपाईँले यतिको बुझ्नुहोस् कि यो जुमिहोले चाहिँ तपाईँको नाम चेन्ज गर्न मिल्छ भन्ने कुरा चाहिँ यहाँबाट my number card नभए पनि अथवा यो जुमी हो भने तपाईँको मेन ड्राइभिङ लाइसेन्सको नाम चेन्ज गर्न मिल्छ है। अब यिनीहरूको एकदम खानतान रहेछ है। अब नाम चाहिँ काताकानामा हुन्छ अथवा खान तपाईँले जे राख्न त्यही हुन्छ, केही चेन्ज चाहिँ केही हुने रहन्छ त्यति। त्यो हाम्रो यो जाइरो कार्डको ठाउँ छ नि, जो यहाँनिर हाम्रो जाइरो कार्डको ठाउँहरू हुन्छ यसलाई चाहिँ हटाएको छ कि यहाँनिर चाहिँ जाइरो कार्ड साइरो कार्ड केही छैन। यहाँनिर हेर्नु, यहाँनिर चाहिँ अब ए यत्र दुनियाँ दिवनी केही लेख्नु परेन, यहाँ ल स है मिम्पो सिम्पो यताउता दुनियाँ दिवनी केही लेख्नु परेन, अरू चाहिँ सेम छ। अब यहाँनिरको ठाउँमा चाहिँ जो होन्सेकी मात्र लेखे हुने रहेछ। होन्सेकी भनेको तपाईँको अहिलेको के राख्नु भएको छ है हो त्यो। जस्तै अब नर्मल तपाईँले केही राख्नु भएन भने चाहिँ अब अहिलेको एड्रेसको बान्चीसम्म राखिदिन्छ है। आफैले गर्नुहुन्छ भने चाहिँ त्यसरी अहिलेको एड्रेसको बान्चीसम्म लेखेर बुझाउँदा चाहिँ हुन्छ। जिम्मेहरू चाहिँ अब तपाईँले त्यहाँ बुझ्नु हो भने चाहिँ जस्तै अब सिटी अफिसको कुरा गर्दाखेरि 11 नम्बरबाट 9 नम्बरमा आउने अथवा 9 नम्बरबाट 6 नम्बरमा जा भन्छ नि उनीहरूले, त्यस्तै नै सुरुमै तपाईँले तोदोके गरिसकेपछि ल तेरो भयो भनेर भन्नु भने चाहिँ तपाईँले त्यहाँ जानु, अनि त्यहाँ गइसकेपछि चाहिँ म जुमीहरू ल्याएर जान्छु भनेर भन्नु भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँको सेकाको न तोरको भएको छ कि भएको छैन है, जुरी भइसकेपछि त होइन भयो भएन भन्ने तपाईँ चेन्ज भयो कि भएन भने चाहिँ यहाँबाट चाहिँ हामीले एउटा खाकुनिन गर्न पनि सकिन्छ भन्ने है। अब यसलाई हामीले खाकुनिन गरिसकेपछि होइन यो त दिन्छ है, यो जुमियो दिइसकेपछि हाम्रो त्यति बेला नै my number कार्डमा, अघि मैले my number कार्डको लास्ट भिडियो थियो है। अब my number कार्डमा पनि यसरी त्यति बेलै चेन्ज गरिदिन्छ कि my number card पनि चेन्ज गरेर लिए पनि भयो होइन भनेर भनेपछि तपाईँको जुमियो मात्र पनि चेन्ज गरेर लिनु हो भने चाहिँ हुन्छ कि भनेको तपाईँको अब तपाईँ कहिले जानुहुन्छ के गर्नुहुन्छ भन्ने पनि भर पर्छ। कसैको तोहन भनेको चाहिँ तपाईँको सिटी अफिसबाटै निकाल्ने भनेपछि तपाईँ मोस्कम गरेको 5 दिनपछि, जस्तै तपाईँले मङ्गलबार मोस्कम गर्नु हो भने अर्को मङ्गलबार आउँछ होइन, यदि सिटी अफिस गएर निकाल्ने हो होइन। सिटी अफिस जाँदैन म, सिटी अफिस नगइकन तपाईँको हुन्छ नि कम्पनीबाट पनि अहिले निकाल्न मिल्छ। तपाईँको my number card मैले अघि देखाएको थिएँ, ए my number card छ तपाईँसँग, my number कार्डले चाहिँ कम्पनीबाट निकाल्छु भनेर भन्नु हो भने चाहिँ कम्पनीबाट पनि प्रिन्ट गर्न मिल्छ। कम्पनीको लागि चाहिँ एक दिन एक्स्ट्रा लाग्छ। जस्तै सोमबार जान तपाईँ सिटी अफिस भनेपछि नेक्स्ट सोमबार चाहिँ तपाईँले सिटी अफिसबाट पाउनुहुन्छ भने नेक्स्ट मङ्गलबार चाहिँ तपाईँले कम्पनीबाट पनि निकाल्न मिल्छ होइन। सिटी अफिस तपाईँको टाढा छ होइन, टाइम लाग्छ होइन, भाडा खर्च हुन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको सिटी अफिस नगएर कम्पनीबाट प्रिन्ट गरेर निकाल्नु मिल्छ। अब त्यो कसैको तोहन भएन भने चाहिँ पासपोर्ट सिन्चे गर्न मिल्दैन, त्यही भएर चाहिँ पासपोर्ट सिन्चे गर्नाले चाहिँ कसैको तोहन चाहिँ जतै चाहिन्छ। अब यो भइसकेपछि अब तपाईँको कसैको तोहन आइसकेपछि चाहिँ तपाईँ हामी जेपीहरू ब्याङ्कहरूमा चेन्ज गर्छौँ है, त्यो देखाएर हामीले ब्याङ्कहरूमा चेन्ज गर्छौँ। अनि त्यसपछि तपाईँले चाहिँ अरू गर्ने भनेको जस्तै अब पासपोर्ट एप्लाई गर्न पनि कसैको तोहन चाहिन्छ होइन, अरू अरू एप्लाई गर्न पनि त्यो गेम फोन चाहिँ कसैको तोहनको माग्छ कि। अब कसैको तोहन भनेको के हो भनेर चाहिँ अब नेपालीमा बुझ्दाखेरि चाहिँ नेपाली नागरिकता जस्तोलाई सम्झिनु है। यिनीहरूले चाहिँ कसैको तोहन भएन भने चाहिँ किचकिच गर्नु रहेछ है। अब यति नै हो फरक भनेको, के के नै फरक हुन्छ जस्तो चाहिँ केही यहाँ केही छैन, पहाडै भाँचिन्छ जस्तो केही छैन। के हुन्छ के हुन्छ भनेर चाहिँ सबैले सोध्नु भएको भएर चाहिँ बताइदिएको है। अब चेन्ज हुने भनेको चाहिँ अब हाम्रो अहिले जाइरो कार्ड लेखेको छ, जाइरो कार्ड भएको ठाउँमा चाहिँ जाइरो कार्डको जो डेटहरूदेखि लिएर चाहिँ अहिले जाइरो कार्डको भिसाहरू सबै हट्ने मात्र, अरू चाहिँ त्यस्तो केही फरक चाहिँ मैले त्यस्तो केही देखेन है। अब तपाईँले त्यति ठुलो रूपलाई लिनुपर्ने पनि त्यस्तो केही छैन। अब कसैको तोहन चाहिँ तपाईँले यदि my number कार्डको आङ्सो बाङ्गो फेरि बिर्सिनु भयो भने चाहिँ पाइँदैन है। आङ्सो बाङ्गो बिर्सिनु भएको छैन भने चाहिँ तपाईँले सजिलैसँग चाहिँ कम्पनीबाट प्रिन्ट गर्न सकिन्छ। र यो भिडियोमा तपाईँले केही बुझ्नु भएन भने चाहिँ म्यासेज गर्न सक्नुहुन्छ है। मैले जति जानेको थिएँ जति बुझेको थिएँ तपाईँलाई सजिलोसँग सिकाउने प्रयास र मेरो यो प्रयास जारी नै छ होइन। तपाईँले लास्टमा स्टेप स्टेप चाहिँ हेर्नुभयो, तपाईँले लास्टमा हेर्नु हो भने चाहिँ पक्कै पनि सबै भिडियो हेर्नु हो भने चाहिँ बुझ्नुहुन्छ है। चेन्ज हुने भनेको यति नै हो। अब सुरुमा हामीलाई चाहिँ कस्तो लाग्छ भने त ओहो के हुन्छ होला, कस्तो हुन्छ होला, के गर्ने होला हुन्छ नि। अब वकिलहरू लगाए पनि उ लगाए पनि हुन्छ नि, अब त एक किसिमको म छुट्टै इन्भाइरोमेन्टमा जाँदैछु कि क्या हो होइन, कस्तो कस्तो भन्ने हुन्छ क्या। अब सोध्न पनि अब कसलाई सोध्ने त, अब तपाईँको लागि कसले टाइम छुट्याइदिएर सबै भनिदिन्छ त। अब स्टेप स्टेप अब एकचोटि भनेर आउने होइन, जहाँनिर ऊ लाग्छ त्यहीँनिर सोध्ने आफूलाई। अब मान्छे कहाँ हुन्छ, कस्तो हुन्छ, कसरी सोध्ने भन्ने कुरा हुन्छ। त्यो भएर चाहिँ भिडियो चाहिँ लास्टसम्म हेर्नु हो भने चाहिँ सबै यहीँनिर छ कि, तपाईँ केही छैन, तपाईँ हेर्नु हो भने चाहिँ सबै यहीँनिर भेट्नुहुन्छ। हस्, आजलाई यति गरौँ। नेक्स्ट पार्टमा चाहिँ तपाईँ राम्रोसँग बुझ्नुहुन्छ है। नेक्स्ट पार्ट हाम्रो नेक्स्ट आउँछ, जेपी ब्याङ्क अथवा कोसेकी तोहनबाट पासपोर्ट एप्लाई कसरी गर्ने अथवा जेपी ब्याङ्कको फर्म कसरी भर्ने चाहिँ नेक्स्ट पार्ट आउँछ, यो दुईवटा मध्ये एउटा है। ल, नेक्स्ट पार्ट राम्रोसँग आउँछ। नेक्स्ट पार्टको तयारीका लागि चाहिँ आजलाई यति गरौँ। हस्, thank you.